This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने Joy, beautiful by nature.
Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
यति कार्पेट, कार्पेटको शहंशाह।
Music Nepal, Sino Sangeetko.
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Food partner Jam Paroti Food and Drinks by TFC. Exclusively on AP1 HDTV. नमस्कार, यो हो Coca-Cola presents Nepal Idol Season 6, powered by Joy, co-sponsored by Dabur Red Paste. अनि गाइज, you happy? प्रसन्न हाम्रो मृणाल हुनुहुन्छ, अनि सुस्मिता, महेश्वर, सबैजनाको चाहिँ अब फ्यान बेस बनिसकेको छ। पिट्टुको, बबिताको, दर्शनाको, निरजको, होइन सबैको बनिसकेको छ क्या, अभिनयको, सबैको प्रस्तुतिको तारिफ एउटा फ्यान बेसले गरिराखेको छ।
तर आसिफ, तिमीले सबैको नाम दियो है, जसको जसको नाम लिएन नि तिमीले, हामी आउट हुने हो कि भन्ने जस्तो होला। सबैको नाम लिइदियो।
आशाको, गङ्गाको, होइन सबैजना, मैले सबैको नाम लिएँ, जिदानको, सबैको। जोरदार ताली एकपटक फेरि। जहाँ गीत त्यहाँ सङ्गीत, यो निरन्तर स्वाभाविक कुरा हो। तर आजको एपिसोडको विशेषतालाई ध्यानमा राख्दै यसलाई जहाँ गीत त्यहाँ सङ्गीत अनि जहाँ गीत र सङ्गीत त्यहाँ मित भन्न सकिन्छ। जहाँ एउटै गीतलाई मित बनेर साथी बनेर दुई आवाजले सजाउनेछन्, जुन मेल फिमेल, फिमेल फिमेल अनि मेल मेल जे पनि हुनसक्छ। स्वरहरू मिसाएर प्रस्फुटित गराउने पहिलो जिम्मेवारीमा छन् राज सायमी र निरज विश्वकर्मा। जोरदार ताली दुईजनाका लागि।
कलकत्ते खाइयो केस मेरो बाङ्ग्यो टेबुलमा ऐना छ हो।
कलकत्ते खाइयो केस मेरो बाङ्ग्यो टेबुलमा ऐना छ हो।
रति मैले नलाको होइन, तकदिरमा रहेन छ।
धनकै बाला झुलाउला
मायालाई बोलाउला,
हे धनकै बाला झुलाउला मायालाई बोलाउला। कलकत्ते गयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ हो।
कलकत्ते गयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ हो।
पिरती मैले नलाको होइन, तकदिरमा रहेन छ।
धनकै बाला झुलाउला
मायालाई बोलाउला, धनकै बाला झुलाउला मायालाई बोलाउला।
हे So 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 so.
आँखा त लोभी मन भयो पापी, राम्रीलाई धेरै ताक्छ हो।
आँखा त लोभी मन भयो पापी, राम्रीलाई धेरै ताक्छ हो।
ठेकीको दैमै अर्काको आइमै चोर्न चाहिँ डर लाग्छ।
धनकै बाला झुलाउला
मायालाई बोलाउला, धनकै बाला झुलाउला
हे मायालाई बोलाउला,
धनकै बाला झुलाउला मायालाई बोलाउला।
खुम्बुको माथि त्यो एमजी गुम्बा, त्यही माथि लासा छ हो।
खुम्बुको माथि त्यो याङ्जी गुम्बा, त्यही माथि लासा छ हो।
कन्या केटीले हेर्छ कि भन्ने त्यही पनि आशा छ।
धनकै बाला झुलाउला मायालाई बोलाउला,
धनकै बाला झुलाउला मायालाई बोलाउला।
खुम्बुको माथि त्यो याङ्जी गुम्बा, त्यही माथि लासा छ हो।
खुम्बुको माथि त्यो एमजी गुम्बा, त्यही माथि लासा छ।
कन्या केटीले हेर्छ कि भन्ने त्यही पनि आशा छ।
धनकै बाला झुलाउला मायालाई बोलाउला,
हे धनकै बाला झुलाउला
मायालाई बोलाउला,
धनकै बाला झुलाउला मायालाई बोलाउला,
धनकै बाला झुलाउला मायालाई बोलाउला,
धनकै बाला झुलाउला मायालाई बोलाउला, धनकै बाला झुलाउला मायालाई बोलाउला, धनकै बाला झुलाउला मायालाई बोलाउला।
हे
Thank you.
यो गीत गाउनका लागि जोडी कसले बनायो?
हाम्रो जोडी चाहिँ हाम्रो आदरणीय रेस्पेक्टेड सर मिन गुरुङले।
मिन गुरुङले भनेपछि हामीले जे देखाएको थिएनौँ त्यो मिन गुरुले देखिसक्नु भएको रहेछ।
हजुर बनाउनु भएको। हजुर हजुर एकदम।
अनि यही गीत छान्नुको कारण?
ठ्याक्कै सुहाएछ है,
साह्रै नै सुहाएछ। अमेजिङ। पहिलो कमेन्ट कालीबाट।
बहुत मजा आयो। कलकत्तादेखि ल्हासासम्म, राजदेखि निरजदेखि आशासम्म। हाम्रो अग्रज जयनन्द लामा है, उहाँलाई सम्झिन्छु। उहाँले गाउनुभएको गीत अनि उहाँको एउटा स्टाइल भएको गीत हो क्या यो, एकदम मनपर्ने गीत हो। बहुत राम्रो गाउनुभयो, Good choice.
Thank you so much sir.
तपाईँहरूको कन्फिडेन्स देखेर एकदमै खुसी भइरहेको छु म। एकदम इजमा एकदम आरामले गाउन थाल्नु भएको छ सबैजना। भित्र अलिअलि डर त जरुरी छ होइन, के हुन्छ कसो हुन्छ भनेर। You always want to try your best. तर एकदम राम्रो माहौल बनाउनु भयो, मैले फुल्ली इन्जोय गरेँ। एन्टरटेनिङ पर्फर्मेन्स दुवैजनाको।
Thank you so much.
Thank you.
Thank you so much.
राम्रो लाग्यो मलाई पनि। के छ भनेदेखि दुवैजनालाई, निरजलाई त हाम्रो कमेन्ट चाहिँदैन जस्तो लाग्यो।
होइन, उसले जति पनि गीत गाए यता मात्रै हेरेर गाए कि। राज, निरज, मन पर्यो, रमाइलो भयो तिमीहरूले होइन?
धन्यवाद।
तपाईँले गीत त गाउनुभयो होइन, तर काइँयोको आविष्कार कहिले भएको थाहा छ तपाईँहरूलाई?
त्यो त थाहा छैन।
थाहा छैन? जानुहोस्, बस्नुहोस्।
Thank you, thank you.
जे गीत गाउनुहुन्छ अलिकति रिसर्च गर्नुहोस्।
कहिले भएको हो त तपाईँलाई थाहा छ?
10,000 वर्ष पहिला।
10,000 वर्ष पहिला?
10,000 वर्ष पहिला।
काठको हुन्थ्यो कि ढुङ्गाको?
होइन, हड्डीको हुन्थ्यो।
हड्डीको?
पहिला हड्डीको हुन्थ्यो।
हजुर हजुर।
बाई the way अर्को पनि प्रश्न गर्छु है त। जस्तो गत हप्ता हामीले गीत सङ्गीत सुरुवातको कुराहरू गरेका थियौँ, 1,500वटा वाद्यहरू छन् अनि 7 सुर छन् भनेर भनेका थियौँ। पहिलो रेकर्डेड इन्स्ट्रुमेन्ट फेला परेको कहिले हो थाहा छ तपाईँहरूलाई? पहिलो रेकर्डेड इन्स्ट्रुमेन्ट आर्कियोलोजिस्टले फेला पारेको 40,000 वर्ष पहिलाको बोनबाट बनेको फ्लुट, 40,000 वर्ष पुरानो। अनि अर्को प्रश्न, कोको कोलाको आविष्कार कहिले भएको छ थाहा छ तपाईँहरूलाई? कहिले भएको थियो? सबै म कहाँ भन्छु, गुगल गर्नुहोस्। अहिले ल Coca Cola half time break लिन्छौँ। Take a break. Welcome back. यो हो Coca Cola presents Nepal Idol season 6, powered by Joy, co sponsored by Dabur Red Paste. र आज हामी कार्यक्रममा डुएट पर्फर्मेन्स हेरिरहेका छौँ। यी दुई स्वर जुन पहिलो पटक एकसाथ छन्, कि यिनीहरूको संयोजन अद्भुत हुन सक्छ, दर्शकको मन मस्तिष्कलाई छुन सक्छ? आउँदैछन् सिक्किमको उकाली ओह्रालीबाट मिलन विश्वकर्मा अनि तराईको समतलबाट पिट्टु गहतराज। जोरदार ताली।
ल है, ल है,
पहाडको माथि माथि, पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर,
पागल जस्तै उडी हिँड्ने बादल हो तिमी, बादल हो।
बादल हो त्यो बादल हो,
पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर,
पागल जस्तै उडी हिँड्ने बादल हो त्यो बादल हो।
बादल हो तिमी, बादल हो।
खुसी परे सावनको झरी हुने, दुखी भई हिउँदोको शीत बन्ने, खुसी परे सावनको झरी हुने, दुखी भई हिउँदोको शीत बन्ने,
रिस उठे भेल भई बगाइलाने, पागल जस्तै उडी हिँड्ने बादल हो तिमी, बादल हो।
बादल हो त्यो बादल हो।
बिजुली भई तैँले कहीँ चम्किदिने, पागल जस्तै उडी हिँड्ने, बादल हो तिमी बादल हो,
बादल हो त्यो बादल हो,
पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर,
पागल जस्तै उडी हिँड्ने, बादल हो त्यो बादल हो,
बादल हो तिमी बादल हो,
बादल हो त्यो बादल हो। Thank you.
ओहो, पिट्टु मिलन, जुन हिसाबले पिट्टुले ल्यान्ड गर्नुभयो गीतलाई, केही सल्लाह हुँदैछ?
साह्रै राम्रो गऱ्यो।
Thank you sir.
Thank you sir.
यस्तो गीतहरू अहिले अलिकति बन्दैन क्या। अनि जब तपाईँहरूले यस्तो गीत गाउनुहुन्छ नि, अलि आवश्यकताभन्दा धेरै खुसी भएको जस्तो लाग्छ कि मलाई चाहिँ। अनि यस्तो गीतहरू गाउने मान्छेहरू पनि अलिक कम छ जस्तो लाग्छ क्या अहिले। मान्छे एक्लै एक्लै बस्छ, एक्लै एक्लै गीत बनाउँछ, एक्लै रिलिज गरिदिन्छ होइन। अब कतिपय ठाउँमा त सुन्नेहरू पनि एक्लै सुनिरहेको हुन्छ, धेरै मान्छेले आफू एक्लै एक्लै क्या। यो चाहिँ एकदम मासमा गाइने, मासले सुन्ने होइन, यस्तो खालको गीतहरू जस्तो लाग्छ क्या मलाई।
हजुर सर।
अनि मिलन, तपाईँको एकदम क्लिन भोइसमा गाउनु हो, बेला बेलामा उदित नारायण स्टाइल पनि हालिदिनु भयो है।
हजुर,
जे होस् एकदम ब्रिथले गाएर पनि तपाईँको भोकल कन्ट्रोल यति राम्रो रहेछ, यति राम्रो रहेछ है। एकदम राम्रो कुरा विटनेस गरेँ अहिले मैले।
thank you sir.
अनि पिट्टु, कुनै बेलामा यो स्टेजमा यसै गरी अस्मिताले गाइरहेको हुन्थ्यो क्या, आज अस्मिताले साँच्चीकै प्लेब्याकमा कति राम्रो नाम बनाइसकेको छ है। कुनै दिन पिट्टुलाई पनि त्यसै गरी देख्न पाइएला जस्तो मलाई अहिले फिल भयो क्या।
Thank you sir.
यो तपाईँहरूको लागि चाहिँ hats off.
Thank you sir.
Thank you so much.
Thank you.
Thank you so much.
यो कमेन्ट चाहिँ स्पेसली अहिले मिलनमा छु है म। मिलन कस्तो भने भर्सटालिटी भनेको आधुनिकबाट डाइरेक्ट पपमा जम्प गर्ने होइन कि, मेरो लागि चाहिँ मिलनको भर्सटालिटी यो गीतमा पनि देखियो, because उहाँलाई जहिले पनि सिरियस नम्बर्सहरू गाएको देखेको, पुरै स्माइल गरेर पुरै एकदमै हिरोको आवाजमा गाउनुभयो।
हजुर, thank you so much ma'am.
So एकदमै मन पर्यो Milan.
Thank you so much ma'am.
And you हाम्रो I think हजुरले एकदमै राइट भन्नुभयो, यो चाहिँ हामीले अघिल्लो पर्फर्मेन्सबाटै हामीलाई फिल भइरहेछ कि पिट्टुको। I think हामीले एउटा अब फ्युचरमा एकदमै नम्बर 1 प्लेब्याक गायिका चाहिँ यहाँ जन्माउँदैछौँ जस्तो लागिरहेछ कि मलाई।
Thank you ma'am. Thank you.
दुवैजनाको एकदमै राम्रो पर्फर्मेन्स। म पनि उठ्छु।
Thank you ma'am.
Thank you so much. Thank you. Thank you.
पिट्टुले चाहिँ मिलनलाई अलि हाँस्नु अझै सिकाउनु पर्यो है। अनि हो र सिरियस थियो।
म त हाँस्नु नै हुँदैन नि, म त सिरियस पुरै।
अनि मिलनले चाहिँ फेरि पिट्टुलाई अलिक सिरियस पनि बनाउनु पर्छ कहिलेकाहीँ। पिट्टु चाहिँ एकदम हाँसेको हाँसेकै छ
हजुर हजुर,
ऊ त सिरियस नै हुँदैन नि कहिले पनि, भन न।
है।
सिरियस हुँदैन अलिक।
हेर पिट्टु, तिमीले आज यसरी गाए कि यस्तो गीत चाहिँ नि जसले पनि यस्तो खालको गीत अब कसैले बनायो भने त्यो मान्छेहरूले चाहिँ नि तिमीलाई गाउन लगाएन भने एकदम उनीहरूलाई धोका हुन्छ कि जस्तो लाग्यो कि तिमी चाहिँ नि एकदम कम्पोजरको सिङ्गर हुन सक्छौ तिमी है।
Thank you sir. Thank you.
तिमीहरूले कतिको रेकर्डहरू गरिसकेछ है?
गरेको छैन।
मेरो एउटा चाहिँ छ।
छ। अब तिम्रो दोस्रो गीत सायद हामी गर्छौँ होला है।
हो हो हो,
Thank you.
thank you so much Milan अनि पिट्टु। प्लीज तपाईँहरूले साँच्चीकै हामीलाई, मलाई स्पेसली नस्टाल्जिक पनि बनाउनु भयो, मेरो बाल्यकालमा लानुभयो, यो गीत सुनेको याद आयो।
Thank you. Thank you so much.
अब फेरि पालो अर्को प्रस्तुतिको। अबको साङ्गीतिक जोडी विशेष छ, दुवै धैर्यवान, दुवै गजबका सुरिला, अभिनय अनि बबिता। जोरदार ताली अभिनय र बबिताको लागि।
तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
भिर खस्थे सिरानीमा गुहार भन्न सकिन्न थियो, मन डुब्दा समाउने भर कतै भेटिन्न थियो। भिर खस्थे सिरानीमा गुहार भन्न सकिन्न थियो, मन डुब्दा समाउने भर कतै भेटिन्न थियो। धेरै टाढा हिँडेपछि, धेरै टाढा हिँडेपछि तिमीसित भेट भयो सानो मोडैमा।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा। एकान्तले सुसेल्दथ्यो, उदासीले गीत गाउँथ्यो, आँखाहरू रसाएर वेदनाको भेल बग्थ्यो। एकान्तले सुसेल्दथ्यो, उदासीले गीत गाउँथ्यो, आँखाहरू रसाएर वेदनाको भेल बग्थ्यो। यस्तै भेलमा बग्दा बग्दै, यस्तै भेलमा बग्दा बग्दै तिमीसित भेट भयो सानो मोडैमा।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
आधी बाटो हिँडेपछि
तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा, सानो मोडैमा,
जिन्दगीको हाम्रो यात्रा सुरु भयो सानो मोडैमा, सानो मोडैमा,
हो सानो मोडैमा।
हो सानो मोडैमा।
अमेजिङ। दुवैजनाले स्ट्यान्डिङ ओभेसन पाउनुभएको छ। र जजेस, एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँहरू एकदम ध्यान दिएर सुन्नुहोस्, नामै त अभिनय, अनि यति गरेन भने त नामै जस्टिफाई भएन नि, होइन? What a performance, what a performance.
Thank you so much, everyone. Thank you.
मेरो कमेन्ट चोर दिनुभयो तपाईँले।
Telepathy.
Everything was perfect यार, यस्तो मजा आयो है। दुवैजनाको एकदमै मन पर्यो। तपाईँहरू एज मात्रै सानो तर एकदमै परिपक्व पाको सिङ्गरहरूले जसरी गाउनुभयो,
Thank you ma'am.
Thank you ma'am, thank you.
Wonderful.
काली,
मैले हेरिरहेको छु कि सुनिरहेको छु थाहै भएन। यो एकदमै मनपर्ने गीत हो। यो गीतमा मलाई पर्सनली मनपर्ने धेरैजना मान्छेहरूको काम छ होइन। एउटा हाम्रो दाजु नेपाल आइडलमा हुनु नहुनु ठुलो कुरो होइन कि, तर दाइसँगै यसरी बस्न पाउनु नि एकदमै ठुलो अचिभमेन्ट हो। किनभने यो गीत सुनेर पनि थाहा हुन्छ। यो गीतमा एउटा समर्पण भाव छ। तपाईँले यो गीत गलाले मात्रै क्यारी गर्नु भएन क्या, आफ्नो हावभावले र यो स्टेजको पुरा पुरा प्रयोग गर्नुभयो। बबाल, thank you so much.
Thank you sir.
New sir, उहाँहरूको प्रस्तुतिको बारेमा भन्नु अगाडि यो गीतकै बारेमा केही भनिदिनुहोस् न।
सुन्ने हो, सायद तिमीहरूको एज अथवा 2-4 वर्ष फरक होला होइन। त्यो समयमा म पुगेँ कि म पनि एकदम मायामा परेको थिएँ त्यो बेलामा। यो कुरा भन्न मिल्छ मिल्दैन?
मिल्छ,
मिल्छ मिल्छ।
मायामा परेको कुरा त भन्न मिलिहाल्छ नि।
हामी मोटरसाइकलमा घुम्न जान्थ्यौँ अनि यताउता जहाँ पनि गए पनि अब रमन घिमिरेको एउटा घर भएर त्यहाँ हामी चाहिँ नि हाम्रो डेटिङ स्पट जस्तै हुन्थ्यो है।
पहिला त्यो बेलामा रेस्टुरेन्ट्सहरू कम हुन्थ्यो नि त, ठाउँहरू जाने ठाउँहरू।
अनि रेस्टुरेन्ट त कम हुँदैन थियो, पैसा कम हुन्थ्यो। म पनि एकदम मायामा परिरहेको टाइम मैले अनि यो गीत बनाएँ आधी बाटो हिँडेपछि। तर अब उसको बिहा भयो होइन
हजुर।
मसँग। यो आशा कति खुसी भयो कि
अचेल यस्तो गीत बन्न छोड्यो।
यो कुरा म सायद भन्दिनँ थिएँ होला, तर तिमीहरू गीत गाउँदाखेरि यो रमन घिमिरेले यस्तो राम्रो गीत लेखेको उसलाई धन्यवाद दिँदै तिमीहरूले एकदमै मिठो गायो है। यो पर्फर्मेन्स चाहिँ मलाई सायद मर्नु अगाडिसम्म पनि याद हुन्छ होला।
Thank you so much sir.
ओ हो,
Thank you.
Amazing. यो हामी खुसी भयौँ अन्त पनि सुनेर, उसको बिहा भयो मसँग भनेर जुन तरिकाले भन्नुभयो हामी त खुसी भयौँ, फिल्म हेरेको जस्तो भयो है। गाइज, जोरदार ताली एकचोटि न्यू सरको लागि यो गीत कम्पोज गर्नुभएकोमा। And thank you Abhinay and Babita for this wonderful performance, thank you so much. र यो प्रस्तुतिसँगै अब Coca Cola half time break लिने बेला भइसकेको छ, एकैछिनपछि आउनेछौँ। Welcome back. Yo Coca-Cola presents Nepal Idol Season 6, powered by Joy, co-sponsored by Dabur Red Paste. र ब्रेक अघि बबिता र अभिनयले दिएको प्रस्तुति जुन थियो, मलाई चाहिँ तारिफ गर्नुपर्ने अर्को एउटा समूह भनेको हाम्रो वाद्यवादक समूह जस्तो पनि लागेको छ। जुन तरिकाले उहाँहरूले यो प्रस्तुति दिनुभयो, यो एकदम रेकर्डेड सुनिरहेको थियो, हातमा चिया थियो, तल राखेर ताली बजाउनु भयो उहाँहरूले। केही छैन, केही छैन, नो प्रब्लम, घरै हो नेपाल आइडल हाम्रो घरै हो, नो प्रब्लम, खानुहोस् चिया खानुहोस्। जोडी प्रस्तुतिका लागि अबको पालो अलिअलि दर्शना गान्धारी र अलिअलि रिजन थापाको, जोरदार ताली उहाँहरूको लागि।
मेरो दिनमा तिमी, मेरो रातमा तिमी,
मेरो सासमा तिमी, मेरो आसमा तिमी,
तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा।
तिमी नै तिमी छौ मेरो सपनीमा, तिमी नै तिमी छौ ममा।
अलि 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 भए पनि माया देऊ मलाई। अलि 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 भए पनि
छैन तिमीलाई कति माया गर्छु, तिमीसँग भेटेर सपनाको कुरा गर्छु। मेरो मन्दिरमा मेरो पूजामा तिमी नै तिमी छौ त्यहाँ। अलि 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 भए पनि माया देऊ मलाई। अलि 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 भए पनि साथ देऊ मलाई। मेरो दिलमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आसमा तिमी। Thank you.
कस्तो रह्यो कालीजी?
एकदम सरप्राइज सरप्राइज हानिदियो। अगाडिको दर्शना र यो दर्शना छ नि, आज गाएको दर्शना एकदमै दुईवटा फरक दर्शना देख्न पाइयो। तपाईँहरूले यति राम्रोसँग यो गीतलाई मेहनत गर्नुभएछ नि, यति चिज एकचोटि सिकेर एकचोटि गाइसक्दाखेरि त तपाईँहरू अर्कै भइहाल्नुहुन्छ नि। यसै गरी त हो नि, डिफ्रेन्ट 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 जोनहरू हिट गर्ने। अनि रिजन बेस्ट कुरा चाहिँ के लाग्छ भने, जे सुनियोस् जस्तो सुनियोस्, मेरो भोकल टेक्स्चर यही हो, मैले गाउने यस्तै हो भनेर एक्सप्रेस गर्नुहुन्छ नि, त्यो एकदम दामी कुरा हो।
Thank you sir, thank you sir, thank you sir, thank you,
Thank you so much for this wonderful song. अनि thank you Uday Sotang दाई।
Since Darshana is golden microphone holder, राम्ररी गायो, एकदमै मिठो पाराले गायो।
Thank you ma'am.
So म यो यतिको चाहिँ एक्सपेक्ट गर्छु तपाईँबाट दर्शना है, अर मेबी योभन्दा पनि अझ बेटर। कमिङ टु you, यो चाहिँ तपाईँको कम्फर्ट जोनको गीतै होइन। बिचमा तपाईँले इम्प्रोभाइजेसन जुन गर्नुभयो एकदमै कमेन्डेबल छ, राम्रो लाग्यो मलाई त्यो पनि।
thank you ma'am, thank you, thank you, thank you ma'am,
That shows your creativity. पहिला पनि भने हो, what is different is also noticeable. दुईजनाको combo to be very honest मलाई अलिकति के होला कस्तो होला जस्तो लागिरहेको थियो, यस्तो गीतको लिस्ट हेर्दा भइरहेको थियो, तर होइन, I think दुवैजनाले आफ्नो ठाउँमा आफ्नो क्यालिबरमा रहेर राम्रो पर्फर्म गर्नुभयो। गुड पर्फर्मेन्स भन्छु म यसलाई।
Thank you ma'am.
thank you, thank you.
रिजनबाट सुरु गर्छु है त। बिचमा तिमीले के आलाप जस्तो के दिएको हो?
म्युजिक बज्नु पऱ्यो किनभने
त्यो हल्का स्केल पनि पायो भने त।
स्केल मात्रै दिइदेऊ त। रागहरू सिकेछ तिमीले?
होइन, एकचोटि सुने अनि क्याच भयो भनौँ न।
हो र, मन पर्यो है रिजन। अनि दर्शनाको लागि तिम्रो भोइस एकदम राम्रो छ है। अलिअलि तिमीले अब सङ्गत कसो गर्नु पर्यो थाहा छ? हाम्रो गङ्गा सोनामको अलिकति सङ्गत गर्नु पर्यो, अनि गङ्गाले चाहिँ नि दर्शनाको गर्नु पर्यो, बुझ्यो है? ल thank you, मन पर्यो दुईजना।
Thank you sir, thank you,
Thank you.
Thank you Rijan, thank you Darshana.
thank you दाइ।
प्रस्तुतिका लागि कुनै जोडी स्वाभाविक देखिँदै गर्दा कुनै जोडी कौतूहलता जगाउने खालको हुन्छ। यस्तै कौतूहलता जागेको अवस्था अहिले चाहिँ अवश्य हो। आउँदैछन् गङ्गा सोनाम अनि जितेन्द्र जिदान, दुवैको लागि जोरदार ताली।
हे मर्दले आँटे नि वर्ष दिन भन्छ, आइमैले आँटे नि एकैछिन रे। म धाउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन रे। कान्छी हे कान्छी, कान्छी हे कान्छी, हे कान्छी केही त बोल न, हे मनको कुरा खोल न, म मादल घन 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 कौला तिमी चुरेले जस्तै नाचन।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, ए उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि।
निधौरो किन आजको दिन विरह गाउनु हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन,
हे पिरती लाउनु हुँदैन।
सुरिलो रुखको खेरिलो हाँगा टुप्पैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान पिरतीलाई जात छैन,
हे पिरतीलाई जात छैन।
भरेर माया लाइन्न जोखेर माया पाइन्न,
भरेर माया लाइन्न जोखेर माया पाइन्न।
आँखाले हेर्यो मनले बेर्यो मायाको घेरो, कान्छी कान्छी हे कान्छी हे कान्छी केही त बोल न, हे मनको कुरा खोल न, म मादल घन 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 काउला तिमी चुरेले जस्तै नाचन।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, ए उडेर जान्छ नि, जब आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि।
मनमा भई भन न कान्छी, मन परे कसले देख्छ र, खाने र मुखलाई चुङ्गाले कान्छी कहिले पनि छेक्छ र,
हे कहिले पनि छेक्छ र।
माया त हुन्छ मनले कान्छा, लाएर माया लाइन्न, लेखेको मात्र पाइन्छ कान्छा, देखेको त पाइन्न, ए देखेको त पाइन्न।
ढुङ्गा पनि रसाउला ज्यान फुल पनि बर्साउला,
ढुङ्गा पनि रसाउला ज्यान फुल पनि बसाउला।
मुटु नै चोरी दिउला हे कान्छी, मै मरि जाउला कान्छी। कान्छी हे कान्छी हे कान्छी केही त बोल न, हे मनको कुरा खोल न, म मादल घन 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 गाउला तिमी चोरेले जस्तै नाचन।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, ए उडेर जान्छ नि, जब आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि।
कान्छी हे कान्छी,
कान्छा हो कान्छा,
कान्छी हे कान्छी,
कान्छा हो कान्छा,
कान्छी हे कान्छी,
कान्छा हो कान्छा,
कान्छी हे कान्छी।
कान्छा हो कान्छा।
Thank you.
कान्छा कान्छी, my God. जिदान र गङ्गा दुवैको लागि जोरदार ताली। र सिधै हाम्रो जजेसहरूको कमेन्टतर्फ नै लाग्छौँ।
Thank you so much.
सुरु इन्दिराबाट नै गर्छु।
जबसम्म कान्छा कान्छी हुन्छन् तबसम्म यो गीत हुन्छ, अनि जबसम्म यो गीत रहन्छ तबसम्म हाम्रो नेपाल रहन्छ है। यो गीत मात्रै होइन, यो हाम्रो पहिचान हो, हाम्रो एउटा इमोसन हो। जति सुने पनि त्यो एउटा भाइब क्रिएट भइहाल्छ। चाहे जुन पुस्ताले जसरी गाओस्, यो गीत जसरी क्यारी गरोस्, this song makes us happy always. र आजको यो भर्जन मलाई कस्तो लाग्यो भने सहरी कान्छा अनि गाउँकी कान्छी, जिदानको जुन स्टाइलको सिङ्गिङ छ नि, टक्क अहिलेको हुन्छ नि मोडर्न स्टाइलको छ होइन, अनि ऊ त भइहाल्यो हाम्री गङ्गा फुल फ्लोमा बगिरहेको हुन्छ जहिले है, फोक उसको आवाजमै त्यो एउटा खनक छ हुन्छ नि। अमेजिङ पर्फर्मेन्स, एकदम मजा आयो।
Thank you, thank you.
Thank you so much ma'am.
New sir.
मलाई पनि मन पर्यो जिनानको यो अलिकति स्टाइल, अलिक ब्लुज टाइपको, अलिकति रक टाइपको गाउँछ ऊ बेसी। तर यो गीतमा पनि उसले आफूलाई अब ढाल्दाखेरि अलिअलि शब्दमा कन्फिडेन्ट नभएको जस्तो देखे पनि हामी नेपाल आइडलको फर्मेटले अलिकति भर्सटाइल जस्तो होस् चाहने मात्रै, तर एकदम भर्सटाइल बनाउने खोज्ने पनि होइन। किनभनेदेखि हरेक सिङ्गरको आफ्नो स्टाइल एउटा त हुन्छै हुन्छ नि, होइन? गङ्गा,
हजुर।
तिमी त हरेक गीतमा हुर्र गर्ला जस्तो लाग्ने कि मलाई। राम्रो लाग्यो हो। खास गङ्गालाई चाहिँ आज चाहिँ चिन्ता के भयो भनेदेखि यो जिनानले चाहिँ गीत बिर्सेला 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 भनेर चिन्ता गर्दा गर्दा उसले आफ्नो एक ठाउँमा उसले एकछिन चाहिँ नि अलिक ढिलो भयो है। यो गीतै एकदम राम्रो के होइन, हामी गोपाल योन्जन दाईको कम्पोजिसन हो यो। अब जसले गाए पनि छ नि त्यत्तिकै मन खुसी भइहाल्ने कि, अनि तिमीहरूले अलिअलि बिगारे पनि मन खुसी भइहाल्यो मेरो पनि है। Thank you.
एकदम माहौल राम्रो बन्यो। जिदानले उसले उसको ग्रो अप, सिङ्गिङ स्टाइल अर्कै भए पनि यो गीतमा टक्क मिल्यो। तपाईँ मोडर्न गाउनुहोस्, जेसुकै गाउनुहोस्, तर आफ्नो गीत आफ्नो तरिकाले गाउन पनि सक्नु पऱ्यो नि त। अनि गङ्गा एकदम राम्रो थियो। गङ्गाको आज सबैभन्दा मन परेको चाहिँ त्यो जुरेली डान्स मन परेको थियो मलाई।
जुरेली डान्स भने कस्तो हुन्छ?
त्यो जुरेली जस्तै नाचन भन्दाखेरि उसले नाचिरहेको थियो कि।
ए हो।
तिमी जुरेली जस्तै नाचन।
मजा आयो, मजा आयो, एकदम मजा आयो।
अनि पख गङ्गालाई सोध्न, गङ्गा कस्तो लाग्यो तिमीलाई?
रमाइलो लाग्यो।
हो?
हजुर।
जिदानले गाएको कस्तो लाग्यो?
राम्रो लाग्यो।
गङ्गाले चार बार, चार काउन्ट छोडेको त्यो त खासै त्यो हामीले अहिले यहाँ बसेर गीत घोकेको त्यति मन पर्दैन क्या। एटलिस्ट गीत चाहिँ थाहा होस्, गीतको एउटा फिल भाइब डेलिभर गरोस् जस्तो लाग्छ क्या। तपाईँको कन्टेम्पोरेरी अडियन्सले जे कुरा सुन्छ त्यो मात्रै गाइने भइरहेको छ कि। हाम्रो सङ्गीतको इन्साइक्लोपिडिया त्योभन्दा पनि एकदम ठुलो छ होइन। अनि त्यो चिजहरूसँग कनेक्ट हुनुपर्छ यदि तपाईँ रियल सिङ्गर बन्ने हो भनेदेखि। Thank you.
Thank you.
Thank you.
Thank you. आफ्नो सुन्ने रेन्जको परिधि बढाउनुहोस्, कालीजीको यही भनाइ थियो। र अबको जोडी नितेन मोक्तान अनि आशा राईको जोरदार तालीका साथ स्वागत गरौँ।
आफ्नै होला साँझ बिहान।
खै केले खै केले खान्छ नि, खै केले खान्छ नि, कोटो कोटो मन मेरो किन, कहिले तितो कहिले मिठो, यस्तो कथा रहेछ माया मुटुको सुन।
घाम पानीले मायालाई छुन्छ र,
हो मायाको रङ्ग मधुरो हुन्छ र, यो मनलाई त्यो मनको खबर छैन र।
मायामा बग्दै जाने रहर छैन र, किनारले नदीलाई डोर्याए जस्तो, नदीले सागर पाए जस्तो, आजम्बरी लाउला पिरती हो, आजम्बरी लाउला पिरती, आजम्बरी लाउला पिरती हो, आजम्बरी लाउला पिरती, आजम्बरी लाउला पिरती हो, आजम्बरी लाउला पिरती। Thank you.
Oh, तपाईँहरूको लागि एउटा शब्द मेरो दिमागमा आएको छ।
Thank you.
यो आगन्तुक शब्द हो, तर हामी प्रयोग गर्छौँ, छुपे रुस्तम।
बाबा, तपाईँहरूको क्रिएटिभिटी एकदमै प्रस्फुटित भइरहेछ होइन, डुएट राउन्ड भएको भएरै होला सायद है। ब्युटिफुल पर्फर्मेन्स भन्छु म। अझ रोज सोज दिएर बाबा, Thank you ma'am.
Thank you so much, ma'am.
राम्रो थियो, राम्रो थियो। एक्टको लागि जुन त्यो एक्स्ट्रा एफर्ट लगाइरहनु भएको थियो, एकदमै एप्रिसिएट गर्छु म त्यो एफर्टलाई। अलिकति लिरिक्सहरू हल्का होइन। I fully enjoyed this performance. Nitin singing नै फ्ललेस छ, मजा आयो। आशाको चाहिँ एकदमै आवाज आज मजाको खुलेको लाग्यो है मलाई यो गीतमा।
Thank you ma'am.
एकदमै beautiful performance guys.
New sir.
Nitin, अब थाहा हुनु पर्यो नितिनलाई पनि, मलाई पनि थाहा छैन है फेरि है। त्यो यस्तो डान्स गर्दा कताबाट घुमाउनु पर्छ त्यो चाहिँ याद गर्नु पर्यो है। अब एकजना दायाँ घुम्नु खोज्ने, एकजना बायाँ घुमाउनु खोज्ने के है कति
यो एक्ट चाहिँ दुवैजनामा, यो अभिनयले पनि अनि त्यहाँबाट नितिनले पनि यो केटी घुमाउनु चाहिँ सिक्नु पर्यो।
अनि मलाई चाहिँ नि जे होस् गीत सुनुन्जेलसम्म एकदम रमाइलो लाग्यो। अनि म त त्यो तिमीहरू जाँदा जाँदा त्यही भित्ता नै फोडेरै जान्छ कि जस्तो पनि लाग्यो त्यो।
एकदम रमाइलो लाग्यो। हाम्रो आशाजीको चाहिँ बिचमा अलिकति लिरिक्स बिर्स्यो। यसको लिरिक्सिस्ट सबिन एकतारेलाई नरिसाउनु हुन म अनुरोध गर्दछु। होइन?
होइन काली, उसले त्यत्तिकै शब्द बिर्सेको होइन कि, ओ नितिनले उसलाई कहाँ घुमाउँछ भन्ने त्यसै कन्फ्युज भयो कि हो। आशा हो कि होइन?
तर एउटा कुरा तपाईँहरूले नोटिस गर्नुभएको छ, दुईजना हाँस्दाखेरि हेर्नुहोस् त, हाँस्नुहोस् त, दुईजना हाँस्दाखेरि यसलाई चाहिँ आइडेन्टिकल स्माइल भनिन्छ। दुइटैको एउटै जस्तो हाँसो क्या दुईजनाको, चिक्क परेर। डाबर रेड पेस्टको कमाल हो यो। Thank you, thank you so much.
Thank you so much.
Thank you.
पालो फेरि पनि कोकोला हाफ टाइम ब्रेकको। Will be back. फेरि पनि स्वागत। यो हो Coca Cola presents Nepal Idol season 6, powered by Joy, co sponsored by Dabur Red Paste र ब्याङ्किङ पार्टनर कृषि विकास ब्याङ्क। अब एउटा जानकारी, तपाईँहरू ध्यानले सुन्नुहोस्।
गत हप्ताको भोटिङमा सर्वाधिक कम भोट ल्याउने दुईजना प्रतिस्पर्धीको नेपाल आइडलको यात्रा अहिले केही बेरमै समाप्त हुनेछ। हामीले बारम्बार भन्दै आएका छौँ, यो एउटा ढोका बन्द भए पनि अनेकौं ढोका खुल्ने अवसर पनि यही हो। त्यसैले अग्रिम शुभकामना। तर दुई प्रस्तुति अझै बाँकी छन्। आउँदैछन् उज्जवल महेश्वर र सुस्मिता एर्गेट।
ल है केटा हो, आज मैच्याङलाई लिएर जाने भयो है च्याङबाले, कि कसो? के छ हौ मैच्याङ, ठिकै छ नि?
उफ, कुरै नगर तिमी त।
नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा।
भो च्याङ्बा म त फस्दिन जालैमा, भो च्याङ्बा म त फस्दिन जालैमा, बिहे गरी छाड्यो भने कसले पाल्छ अनि कालैमा, बिहे गरी छाड्यो भने कसले पाल्छ अनि कालैमा।
हेरौँला आजकलको जमानामा के गर्नु डराए, हुने खानेको छोरा हो मैच्याङ अलिकति पढाए, उलिङ काठमा होइन तिमीलाई लैजान्छु मोटर चढाए, उलिङ काठमा होइन तिमीलाई लैजान्छु मोटर चढाए।
ए डफाडी मोटर छ र? उफ, मुखले ठिक्क मनले दिक्क पारेको हो कि, बिहे गरेको दुई चार दिनमै सौता ल्याउने हो कि, रात दिनको झगडाले माइती जाने पार्ने हो कि, रात दिनको झगडाले माइती जाने पार्ने हो कि।
होइन होला झुटो कुरो बोलेको होइन, देउ देउता भाकौला, तिम्रो बाबु र हाम्रो बाबुलाई कुरा गर्न डाकौला, आज चित्त नबुझे तिमीलाई घरमा कागज गरौँला, आज चित्त नबुझे तिमीलाई चार खालमा कागज गरौँला।
नपाउन्जेल नि कस्तो न कस्तो, पाएपछि साह्रै न सस्तो, च्याङ्बाको अनुहार हेर्दा नुन खाएको खुकुरा जस्तो, हुरुक्कै नहुनु च्याङ्बा चाहिँदैन तिमी जस्तो, हुरुक्कै नहुनु च्याङ्बा चाहिँदैन तिमी जस्तो।
खुबै नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा।
भो च्याङ्बा म त फस्दिन जालैमा, भो च्याङ्बा म त फस्दिन जालैमा, बिहे गरी छाड्यो भने कसले पाल्छ अनि कालैमा,
सालैमा।
कसले पाल्छ अनि कालैमा?
बिहे गर्छु म आउने सालैमा।
कसले पाल्छ अनि कालैमा?
बिहे गर्छु म आउने सालैमा। धन्यवाद।
It's called refreshing performance. Susmita and Maheshwar, दुवैजनाको प्रस्तुति कस्तो रह्यो? इन्दिरा, तपाईँबाट सुरु गर्छौँ।
बब्बाल बब्बाल पर्फर्मेन्स। मलाई त यो एक्ट होइन रियल हो कि जस्तो पनि भएको थियो, साँच्चै त्यस्तो नेचुरल लाग्यो है। हुन त यो गीतको शब्दहरू पनि यस्तो जिस्किने छ, my God, आजकलको जमानामा त भन्न पाउँदैन यस्तो। सुरुदेखि अन्तिमसम्म म एकदमै हुक्ड थिएँ, एकदमै मजा आयो, फुल अफ एनर्जी, अत्यन्त रमाइलो भयो। Thank you so much. Very entertaining performance.
Thank you, ma'am.
God bless you both.
Thank you sir.
यो पनि एउटा नेपालको आइकोनिक सङहरूमध्ये एउटा हो होइन, यसले पनि छर्लङ्ग नेपाल देखाउँछ। एकदमै राम्रो पर्फर्म गर्नुभयो। उज्जवल भन्दा पनि हाम्रो बहिनी अझ खुलेको जस्तो देखिरहेको थियो है। उज्जवल चाहिँ पछि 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 अलिक खुल्दै आउनुभयो, तर उज्जवलले एउटा राम्रो काम गर्नुभयो, तपाईँले चाहिँ राम्रो नचाउनु भयो, घुमाउनु भयो।
Thank you sir.
एकदम राम्रो भाइब आयो। धन्यवाद तपाईँहरूलाई।
धन्यवाद sir.
Thank you sir.
Ujjwal, तिमी एकदम राम्रो कलाकार हो है। उसले गीत जस्तो स्टाइल हो त्यसमा एकदम तिमी आफूलाई चाहिँ ढाल्न सक्छौ, त्यो एकदम राम्रो पक्ष। गीत भनेको के हो, यस्तो गीतहरूमा एउटा एटमोस्फियर बनाउने हो होइन, एउटा रमाइलोपन देखाउने हो होइन, त्यो जुन चिज हो तिमीले देखायो है, एकदम मजा लाग्यो मलाई। Thank you.
अन्तिम प्रस्तुति आजको आउँदैछन् रक स्टार्स मृणाल मानन्धर र प्रसन्न धमला। जोरदार तालीका साथ स्वागत गरौँ।
माया तिमीलाई छोडेर जान पनि म सक्दिन।
दुई थोपा आँसु लिएर म हाँस्न पनि त सक्दिन।
नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर।
हेरिदेऊ एकचोटि मेरो आँखामा, मनमा माया बोकेर। माया तिमी बिनाको जीवन मेरो अधुरो छ।
बाटोमा छाडिदियो एक्लो पारी मलाई आज।
कसलाई आफ्नो भन्नु मैले छुटेपछि तिम्रो साथ।
लाग्नु पर्यो आफ्नो बाटो। माया तिमीलाई छोडेर जान पनि त सक्दिन, दुई थोपा आँसु लिएर म
हाँस्न पनि त सक्दिन। नहेर यसरी,
नहेर यसरी, नजाऊ तिमी,
नजाऊ तिमी, यो मुटुलाई छोडेर।
हेरिदेऊ एकचोटि, मेरो आँखामा,
हेरिदेऊ एकचोटि मेरो आँखामा,
मनमा माया बोकेर। हो माया,
माया
तिमी बिनाको,
तिमी बिनाको
जीवन मेरो अधुरो छ।
Oh, you guys, You guys deserve a standing ovation.
Thank you so much.
Amazing performance. आजको लास्ट पर्फर्मेन्स थियो यो। डुएट प्रस्तुति चाहिँ कस्तो हुनुपर्छ भनेर अन्तमा चाहिँ उहाँहरूले देखाइदिनु भयो। जजेस, बाँकी त तपाईँहरू जानकार हुनुहुन्छ।
यस्तो राम्रोसँग कोअर्डिनेट गरेर गाउनु भयो नि एक अर्कालाई, भनौँ न यो गीत तपाईँले एक अर्कालाई पास दिए जस्तो क्या, फ्ललेस, फुल अफ इमोसन्स, अनि आफ्नो जेस्चर पनि तपाईँहरूले राम्रोसँग मेन्टेन गर्नुभयो। तपाईँहरू दुवैजना खतरा पर्फर्मर हो।
मलाई चाहिँ हामीले केही एडभेन्चरस गर्दाखेरि चाहिँ एउटा त्यो एड्रेनलिन रस भन्छ नि, त्यो चाहिँ फिल भयो यो पर्फर्मेन्सबाट। गीतले जे बोलिरहेको छ त्यो भावना चाहिँ एकदम डेलिभर भइरहेको थियो तपाईँहरूको पर्फर्मेन्सबाट। मलाई त यस्तो फिल भयो, मृणल र प्रसन्न चाहिँ you guys should come up with your own collaboration र त्यसमा आफै एक्ट पनि गर्नु होला भन्न चाहन्छु म। त्यस्तो मजा लाग्यो मलाई। Wonderful performance.
Thank you, ma'am.
एकदम स्पिचलेस छु म। Loved it, loved it.
New sir.
Prasanna, साँच्चै तिमी एकदम राम्रो कलाकार हो है। मृणललाई पनि त्यही कुरा हो। तिम्रो स्त्रिज ब्यान्डमा एउटा पुरुषलाई अटाउनु मिल्दैन?
अलिक मिल्दैन होला।
यो गीत चाहिँ मेरै स्टुडियोमा रेकर्डिङ गरेको हो कि, सिने गुरुङको कम्पोजिसन हो। सिने गुरुङलाई पनि म एकदम सम्झन्छु यहाँबाट। हाम्रो नेपाल आइडलमा धेरै बज्छन् उसको गीत। अनि Cine Gurung, thank you.
Thank you Cine Gurung अनि सबिन राई सरलाई
यस्तो राम्रो कम्पोजिसन दिनुको लागि होइन। एकदम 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 एकदमै मन पर्यो है।
Thank you.
यो एकदम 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 भन्ने चाहिँ यो कुरा चाहिँ मैले उसँग सिकेको, को रिजनसँग सिकेको।
रिजनसँग। Thank you so much Prasanna and Mrinal, what a performance. आजको अन्तिम प्रस्तुति थियो। And ladies and gentlemen, please fasten your seat belts because we are facing a turbulence ahead, because we are announcing the result. गत हप्ता हाम्रा प्रतिस्पर्धीहरूको प्रस्तुतिको आधारमा, जजहरूको मार्किङ र तपाईँहरूले दिनुभएको भोटको आधारमा आज दुईजनाले नेपाल आइडलको यो मञ्चबाट बिदा लिँदैछन्। र अहिले यो स्टेजमा बटम फाइभमा परेका 5 नाम लिन गइरहेका छौँ। पहिलो नाम अभिनय खाती, मिलन विश्वकर्मा, सुस्मिता एर्गेट, आशा राई, अनि रिजन थापा। आज यी पाँचजना प्रतिस्पर्धीमध्ये दुईजनाको नेपाल आइडलको यात्रा टुङ्गिँदैछ। अभिनय अगाडि आइदिनु होला। No doubt that you are a wonderful singer. तपाईँले आजको प्रस्तुति पनि जोरदार दिनुभएको थियो। आज मैले तपाईँलाई के भन्नुपर्ने हुन्छ भने तपाईँ सेफ हुनुहुन्छ। आफ्नो ठाउँमा गएर बस्न सक्नुहुन्छ। आशा, आशा राई, उहाँको हँसिलो अनुहार, गायकी पनि त्यत्तिकै दमदार, राम्रो प्रतिस्पर्धी। हाम्रो जजहरूले पनि आशालाई धेरै नै माया गर्नुहुन्छ। तर आशा, कार्यक्रमको एउटा नियम हुन्छ, बिस्तारै बिस्तारै साथ छोड्दै गएर एकजना विजेता पाउनुपर्ने हुन्छ। त्यो क्रममा साथीहरू बिचमा छुट्छन् र आज आशा, तपाईँको नेपाल आइडलको यात्रा टुङ्गिएको छ। आशा, तपाईँलाई यता उभिदिनुको लागि म आग्रह गर्दछु। मिलन, समय खेर नपालिकन मिलनलाई भनिदिन्छौँ कि तपाईँ सेफ हुनुहुन्छ। सुस्मिता, बटम 5मा पर्नुभएको छ, तर नेपाल आइडलको यात्रा चाहिँ टुङ्गिएको छैन। You are safe, Susmita. And I'm so sorry to say that रिजनको यात्रा टुङ्गिँदैछ। Reason, one of his own kind, आफ्नै स्टाइलको मान्छे। I like your smile and face. I mean, you're happily accepting this fact. Judges,
Nepal आइडलको यो स्टेज अहिलेको लागि मात्रै तिम्रो अन्त्य भएको हो। आफ्नो लागि मिल्ने गीत के हो त्यसको खोजी तिमीहरूले गर्नेछौ होइन? अनि आशा, म तिमीलाई चाहिँ मिस गर्छु जस्तो लागिरहेछ यहाँबाट।
यो एलेभाको एथर पावर ब्याङ्क तपाईँहरू दुईजनालाई, तपाईँहरूको मोबाइलमा तपाईँहरूले गीत सुनिराख्दाखेरि, गीत प्र्याक्टिस गर्दाखेरि मोबाइल चार्ज कम भयो भने यो पावर ब्याङ्कले, एथरको यो पावर ब्याङ्कले चाहिँ मोबाइल चार्ज गर्नु होला।
रिजन, आशा, सबैभन्दा राम्रो कुरा के थियो थाहा छ? तपाईँहरू जस्तो आउनु भएको थियो नि त्यस्तै जाँदै हुनुहुन्न अब, यति एउटा कुरा हो। र भोलि पर्सि एकदम मलाई चाहिँ एकदम विश्वास छ कि तपाईँहरूको सुरुवात नेपाल आइडलबाट भएको थियो भन्ने कुराले ठुलो महत्त्व राख्छ जस्तो लाग्छ मलाई।
Wonderful, wonderful meeting you guys. यस्तो राम्रो जर्नीमा थियौँ हामी। म एकदमै स्योर छु तपाईँहरूको भविष्य एकदमै उज्जवल छ। त्यही शुभकामना दिन चाहन्छु आज।
Thank you ma'am.
के भन्न चाहनुहुन्छ रिजन?
होइन ठिक छ, अब यो पार्ट अफ गेम हो होइन, नो प्रब्लम। अब अझै मोटिभेट भयो म त होइन, बाहिर गएर अझै बवाल गर्नेछु।
फेरि भेट होला नहोला
That's the attitude. That's the attitude.
राख्न मनको त्यो कुनामा कतै मेरै जानु छ छोडी तिमीलाई आज मन साह्रै गरुङ्गो छ। आशा गरौँ हाम्रो कथाको अन्त्य।
रिजन र आशा दुई प्रतिभाशाली सपनाहरू आज यो मञ्चबाट बिदा हुँदैछन्। नेपाल आइडलको आफ्नो यो यात्रालाई रिजनले सिकाइको एउटा अमूल्य उपलब्धिका रूपमा स्वीकारेका छन्। रिजनको फरक गायन शैली अनि उनको मुस्कान र उच्च खेल भावनाको आत्मविश्वासबाट यो मञ्च सधैँ प्रेरित हुनेछ। त्यस्तै थिएटरमा अन्य प्रतिस्पर्धीको विदाईमा भावुक बनेकी आशा राई आज यो मञ्चबाट आफ्नै विदाईको क्षणमा समेत शान्त उभिएकी छन्। यो दृढताले देखाउँछ उनको आत्मविश्वास उच्च छ। रिजन र आशा यति त अवश्य भन्न सकिन्छ, सङ्गीतको यो महान मञ्च तपाईहरूको सपनाको एउटा अविस्मरणीय अंश थियो।
फेरि भेट होला नहोला,
अवश्य पनि फेरि भेट हुनेछ।
साँची राखन मनको त्यो कुनामा कतै मेरै नाम लेखिराखन। जानु छ छोडी तिमीलाई आज मन साह्रै गरुङ्गो छ। आशा गरौँ हाम्रो कथाको अन्त्य संयोगान्त नै हुनेछ।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने Joy, beautiful by nature.
Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Study abroad partner
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने Shrikesh hair oil.
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
यति कार्पेट, कार्पेटको शहंशाह।
Music Nepal, Saino Sangeetko.
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Food partner Jam Paroti Food and Drinks by TFC. Exclusively on AP1 HDTV.